तपाईँ हर्क साम्पाङको लागि आएको हो, न हर्क साम्पाङ तपाईँको लागि आएको हो। सिर्फ देशका लागि हामी श्रम गर्न आएका छौँ। यहाँहरू सम्पूर्ण श्रमदाताहरूलाई
नमस्ते सर, नमस्ते, आराम हुन्छ।
सम्मान गर्न चाहन्छु। हामी धरानमा श्रमदान गर्दै गर्दै थुप्रै थुप्रै कामहरू गर्दै अगाडि बढिरहेका छौँ। त्यसमा अहिलेसम्म थुप्रै मानिसहरूले श्रमदान गरिसक्नु भएको छ। कोही श्रमदान गरेर विदेश गइसक्नुभयो, कोही यहीँ हुनुहुन्छ है। सबै मानिसहरूले श्रमदान गर्नुपर्छ भन्ने हाम्रो आह्वान हो र त्यो मुताबिक चाहिँ नै हाम्रो श्रमदान अभियान चलिरहेको छ। यो जहाँ हामी उभिरहेका छौँ, यो पनि हामीले श्रमदानबाटै बनाएको हो यो चौतारा। यहाँ पहिला चाहिँ छाप्रा छुप्री है, फाटेको तिरपाल, के के जतिहरू यस्तो थुप्रो थियो। त्यो छाप्रा छुप्रीलाई हामीले तल व्यवस्थापन गऱ्यौँ। पारी त्यस्तै थियो है। जम्मा 11वटा सानसानो कटेराहरू, छाप्रा छुप्री पसलहरू थियो। त्यसलाई चाहिँ तल हामीले welcome trust बनाएर व्यवस्थापन गरेर पारिको वारी पार्कहरू बनाएका छौँ। र यो सबै हामीले श्रमदानबाट गरेका छौँ। श्रमदान भन्ने बित्तिकै चाहिँ होइन, निस्वार्थ भावनाले देशका लागि गरिने कर्म है। यो श्रमदानमा विशेष गरी हामी शारीरिक काम गर्छौँ,
सबै श्रमदानबाटै बनिएको चिजहरू।
र त्यो श्रमदान अभियानले थुप्रै काम हामीले गरेका छौँ। यहाँ मैले परिचय दिइराख्नु पर्दैन। यो सबै कुरा वरिपरि देखिने सबै श्रमदानले। र श्रमदान गर्नका लागि आउनुहुने सम्पूर्ण श्रमदाताहरूलाई म धन्यवाद दिन चाहन्छु। सबैजना, एकजनालाई पनि धन्यवाद दिएर होइन, हुँदैन, हुँदैन। सबैलाई श्रमदानमा आउनुहुने श्रमदाताहरूलाई धन्यवाद छ। मेरो तर्फबाट एउटा श्रमदानको, तपाईँको चाहिँ अगुवाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी पारिपट्टिको रक गार्डनको प्रोटेक्सनको काम सुरुमा गर्छौँ। केही ढुङ्गा खोलाबाटै उठाउँछ, केही ढुङ्गा यताबाट पनि तान्नुपर्ने हुन्छ होला, किनभने यही त्यो खोलाको मात्रै ढुङ्गाले पुग्दैन भन्ने लागेर हामीले ढुङ्गा यहाँ ल्याएका छौँ। विशेष गरी छोरा मान्छेहरू होइन, अलिकति बलियो बलियो टाइपको छोरा मान्छे, म जस्तो भन्नु मिल्दैन तर होइन, हरू चाहिँ विशेष खट्नुपर्छ। अरूले पनि गर्नुपर्छ, सकेको काम गर्ने, सकेको काम गर्नै पर्छ। कोही मान्छे यहाँनिर हल्लिनु र सेल्फी खिच्नलाई आएको छैन है। यसो हल्लिएपछि एकछिन 1 मिनेट देखा पर्छ होइन, काम गरेकै हो। हामी इमान्दार बन्नुपर्छ होइन, आफ्नो शरीरले भ्याएछौँ। अब कोहीको शरीर होइन 25 केजीको, 30 केजीको ढुङ्गा उचाल्ने हुन्छ, कोहीको चाहिँ 5 केजीको उचाल्ने हुन्छ। तर सबैको शरीर एउटै नभए पनि हाम्रो इच्छा एउटै छ, यो देश बनाउने जुनुन हाम्रो छातीभित्र छ। त्यसले गर्दाखेरि हामी सबैले सकेको श्रम गर्छौँ है। म यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। त्यो अब धेरै गफ गरिरहौँ भने दिन जान्छ है। त्यसै पनि हामी ढिलो भइराखेका छौँ। 6:30को समय दिएको, आउँदा आउँदै है, यता उता समयको बेला भयो, फेरि सायद मैले बोल्नै पर्यो। एकछिन नबोलिदिनु, नचलिदिनु है, गर्दाखेरि ढिलो भइगयो। अब हामी श्रमतिर लाग्छौँ र यहाँ मैले विशेष गरी दुईटा संस्था जस्तो, समूह जस्तो होइन, ब्यानर सहित पनि आउनुभएको छ। एउटा चाहिँ स्कुल छ, कुन स्कुल हो? के कुन भन्नुभयो? लेबोरेटरी मावि धरान 8लाई हार्दिक स्वागत तथा धन्यवाद ज्ञापन गरौँ। ताली बजाएर।
ताली बजाएर।
विद्यार्थीहरूलाई अवलोकन गराउनु होला होइन, विद्यार्थीहरूले यसरी काम गर्नुपर्छ भन्ने छैन, बानी छैन है, त्यो छ। राम्रो सुन्नु है, भरे मिस्टेक हुन्छ फेरि। सेफ्टी ब्रिफिङ आउँदैछ अब। केटाकेटीलाई खोला ठुलो छ, खोलामा खेल्न दिनु हुँदैन। पक्कै पनि अभिभावक र शिक्षकहरू गाइड गर्न आउनुभएको छ होइन, यहाँहरूले आफ्नो टिमलाई गाइड गर्नुपर्छ। फेरि त्यहाँबाट बगाएर तल छाँगामा झारिदियो भने होइन, हात खुट्टा भाँचिन सक्छ। अनि त्यो जोखिम नहोस्, त्यो खालको कमी कमजोरी नहोस्, सतर्कता अप्नाउनु होला। लेबोरेटरी मावि धरान 8लाई हार्दिक स्वागत तथा धन्यवाद र सम्मान गर्न चाहन्छु। नगरकोट समाज धरान 11बाट पनि श्रमदान कार्यक्रम त्यहाँ के अरे को ब्यानर सहित आउनुभएको छ, उहाँहरूलाई पनि हृदयदेखि धन्यवाद र रहनेछ हाम्रो श्रमदान। हाम्रो आगमन दिनभरि नै भइरहन्छ होइन, कोही खाना खाएर आउने, कोही के गरेर आउने भन्ने थुप्रो छ है। हाम्रो उल्लेख्य सहभागिता आज पनि रहनेछ। हामी यो बगरमा पारिपट्टिको रक गार्डनलाई पहिला जाली लगाएर संरक्षण गर्छौँ। यो सकेर हामी फेरि माथि निशाने ट्याङ्की पनि जान्छौँ। कामको लोभ क्या, कामको लोभ। मलाई केही कुराको लोभ लागेन जीवनमा, कामको लोभ चाहिँ साह्रै लाग्छ। सोमबार यस्तो दिन है, तपाईँहरूसँग काम गर्न पाउने दिन, रात परिजान्छ हो, नपरोस् भन्छु परिजान्छ। कतिलाई चाहिँ फेरि कतिखेर रात पर्छ र घर जाउँ भन्ने हुँदो रहेछ। मलाई चाहिँ रातै नपरे हुन्थ्यो जस्तो लाग्छ। अब के गर्ने होइन, प्रकृतिको समयलाई हामीले रोकेर राख्न सकिँदैन। त्यस्तो छ र यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र धेरै कुराहरू गरिरहनुभन्दा पनि आज त्यस्तो खास ठुलो भिड पाखामा जानुपर्ने यस्तो सेक्सी केही पनि छैन। हामी सबैसँग एउटा एउटा औजार रहनेछ, त्यो औजार खाली हुनु भएन है। र औजार चाहिँ हामीले चाहिँ खोलामा पानीमा खोलामा फाल्नु पनि भएन, त्यो औजार सबैले चलाउनुपर्छ, काम सकेको गर्नुपर्छ। तल पनि हामी ग्रिटिङ गर्नेछौँ। अब हामी एउटा हाम्रो गीत छ होइन, श्रमदानको राष्ट्रिय गीत भन्दा पनि हुन्छ, हाम्रो धरती हाम्रो आकाश भन्ने गीत गाउनेछौँ। त्यस पछाडि हामी हाम्रो श्रम स्थलतर्फ जानेछौँ। अगुवाई गर्ने साथीहरूले अगुवाई राम्रोसँग गरिदिनु होला। जो चाहिँ पुराना श्रमदाताहरू हुनुहुन्छ तपाईँहरूले भूमिकासहित श्रम गर्नुपर्छ। भयो, रेडी भयो?
आज चाहिँ हाम्रो यसरी श्रमदानको लागि चाहिँ धराने कालो बङ्गुर रेडी हुँदैछ। श्रमदाताज्यूहरूको लागि मात्रै हो। यहाँ घुम्नु आउने, उ गर्ने, काम नगर्नेहरूको लागि चाहिँ त्यति खाना बन्दैन होइन। यो चाहिँ हाम्रो जुन योद्धा श्रमदाताज्यूहरू उहाँहरूको लागि चाहिँ स्पेसल हो। उहाँले जुन दुःख गर्नुहुन्छ नि, दुःख गरेपछि तपाईँको नमिठो खाना पनि मिठो हुन्छ। भोक मिठो भन्छ भन्नु चाहिँ, भोजन मिठो भन्दा पनि भोक मिठो अरे। बन्दैछ। र हाम्रो शिवनाना पनि घरिघरि चाहिँ यसो बडी फुल्याउनु खोज्नुहुन्छ।
आजको हाम्रो श्रमदाताहरूलाई खाना दिने दाताहरूको महान मङ्कारी हुनुहुन्छ। उहाँहरू एकजना चाहिँ प्याहाङ गाउँपालिका,
बन्दैछ, सबै रेडी भइसकिसकेको छ। खाना खानु यहाँ श्रमदाताज्यूहरू पुरै गलेर बसिराख्नु भएको छ, उहाँहरूकै लागि हो।
हुने बहिनी चाहिँ मेरो बहिनी
मासु खाना भन्ने एउटा नारा नै भइसकिसकेको छ।
के यसरी पल्टाउनु पर्छ है,
जहाँ शिवनाना उहाँ मासु खाने अरे। जोस्
यो पटक धेरैजना हुनुहुन्छ।
चलाउँदै हुनुहुन्छ।
त्यही भएर फेरि मासु किलो पठाएको क्या।
ल आजको खाना सुरु भएको छ। यसरी आउनुभएको छ, खाना खाँदै हुनुहुन्छ, लाइनमा हुनुहुन्छ उहाँहरू। ल है, खाना मिलाएर दिनु पर्यो है सबैलाई, कसैलाई धेरै कसैलाई थोरै होइन, ठ्याक्क लेबलले, बुझ्नुभयो नि। यता दाल र भातकोलाई त भन्नु परेन, कसैलाई धेरै कसैलाई थोरै गर्नु भएन भनेर। भातको त खानेलाई जति दिने।
यता भात त अब धेरै खाने धेरै जानुहुन्छ होइन, थोरै मलाई थोरै भन्ने हुन्छ।
यता गोटीवालाहरू चाहिँ एकदम मिलाएर दिनु होला होइन। यो फेरि शङ्करमान तामाङको त्यो च्यानलमा सब्सक्राइब पनि गर्नु पर्यो, तपाईँहरूले गर्नै भएको छैन। दाताज्यूहरू चाहिँ आएर कुरा बजाउनु थालिसक्यो, हाम्रो रेडी हुँदैछ। धराने कालो बङ्गुर उम्लिँदैछ। देउस मजाले कालो बङ्गुर चाहिँ मजाले पाकेर मात्रै खानुपर्छ। तपाईँहरूले खानुभएको छैन नि, यो चाहिँ याद गर्नु शङ्करमान गुरुजीले के भन्दैछ भनेर। किनभने कालो बङ्गुरको मासु चाहिँ राम्रो मजाले पाकेपछि मात्रै खानु उपयुक्त हुन्छ। मासु जे चिज पनि राम्रो पकाएर खानुपर्छ है हजुर। उहाँहरू आउँदै हुनुहुन्छ खाना खानु, सबैजना आउँदै हुनुहुन्छ अहिले। खाना त खानुपर्छ हजुर, श्रम गरिसकेपछि खाना खानुपर्छ। खाना खानु चाहिँ एकदम लाइन भिडभाड भएको रहेछ अहिले।
अनि मासु नखानेको लागि चाहिँ च्याउ चाहिँ धरान 15 पिण्डेश्वर निवासी सीता बहिनीले चाहिँ उहाँहरूको घर परिवारबाट खुवाउनु भएको छ। उहाँहरूले पनि सुन्दै हुनुहुन्छ। त्यसले गर्दा तपाईँले मिठो मानेर खानुहोला। सबैजनाले हेर्दै हुनुहुन्छ एउटा लाइन।
मर्निङ सबैजनामा। आज चाहिँ श्रमदानको लागि चाहिँ हामी माथि आइसकिसकेका छौँ र श्रमदाताज्यूहरूको लागि चाहिँ आज हाम्रो कमला नानाले स्पेसल खाजा लिएर आइसक्नु भएको रहेछ। आजको खाजा चाहिँ फेरि एकदम स्वास्थ्यका लागि लाभे देखियो, राम्रो लेभल फेभरको हाम्रो कमला नानाले चाहिँ खाजा यसरी लिएर आइसक्नु भएको छ। श्रमदाताज्यूहरू सबै आइसक्नु भएको छ, तर तल जस ब्रिफिङ हुँदैछ, ब्रिफिङ पछि चाहिँ यहाँ आउनुहुन्छ।
ल ठिक छ, लु लिनुहोस् है, लिनुहोस् हजुरहरू, लिनुहोस्, जुस खानुहोस्।
यो अमिलो कान्छी।
श्रमदाताको लागि चाहिँ जुस बन्दैछ, यसरी जुस बाँड्दै हुनुहुन्छ हाम्रो नानाले।
आज हाम्रो ऊहरू आउनुभएको छैन।
यो चाहिँ किनभने हामी कोक बाँड्छौँ, कोक भनेको चाहिँ तपाईँहरूले बुझ्नै भएको छैन, कोकले भनेको कति हामीलाई इफेक्ट पारेको हुन्छ। कोक भन्दा चाहिँ यो एकदमै राम्रो, राम्रो, स्वास्थ्यलाई राम्रो होइन नाना?
यो चाहिँ राम्रो हुँदो रहेछ स्वास्थ्यलाई।
किनभने यो कोकले चाहिँ तपाईँको, मैले त कति सुन्छु कि कोकमा चाहिँ तपाईँको एक बोतल हुन्छ नि, त्यसमा 9 चम्चासम्म चाहिँ उयो हुन्छ अरे क्या चिनी कोकमा।
होइन घाँटीहरू दुखाउँदैन, म कहिले कोक नखाने। ए कोकमा।
अनि त्यो भएर तपाईँको हामीलाई चाहिँ यो विष खुवाएर उहाँहरूले चाहिँ अब त्यो अमेरिका बनिएको हो नि त कोक त तपाईँको, अनि त्यो कोक चाहिँ हामीलाई त्यसो चिज विषादु चिज खुवाएर उहाँहरूले चाहिँ यहाँ नेपालको ग्रिन टीलाई लगेर खान्छन्। हेर्नुहोस्, हामी नेपालीहरूले खानु नजानेको हो नि त नाना, होइन?
ल हामी पनि यहाँ सुन्तला रोप्ने जङ्गलभरि अनि त्यसरी नै बनाउनु पर्छ है पछि।
हो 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 हो,
मेयर साहबले बनाउनुहुन्छ, विदेशबाट नल्याउनु। अनि हाम्रो तपाईँलाई श्रम आजको हाम्रो कोअर्डिनेटको नाम भन्छु है,
नल्याउने हो। ए हुन्छ।
दिलकुमार बखिम।
ए आजको यो खाजा उ गर्नु स्पोन्सर गर्नुभएको।
यो खाजा आज खाजा पनि यहाँ धेरै चाहिन्छ आजको त।
लु राम्रो, किनभने आज चाहिँ हाम्रो नाना चाहिँ।
बुहारीको नाम विष्णु लाबुङ, हङकङ, धरान 11।
नमस्कार दिनेश सर, उहाँ हाम्रो दिनेश सर हुनुहुन्छ, एकदमै श्रम अभियानलाई चाहिँ सफल पार्नुको लागि उहाँको ठुलो हात छ।
कुन फ्लेभर मनपर्छ? होइन, यसले टन्सिल हुँदैन, यसले ग्यारेन्टी सफ्ट हुन्छ।
उहाँ चाहिँ एकदम मैले मानेको छु, कहाँदेखि डे वानदेखि खट्नुभएको, लास्ट समय खट्नुभएको।
आमै के के खानुहुन्छ, ठिक गरेर खानुहोस् ल।
लु यो कोक खानुभन्दा चाहिँ मामा यो खानु एकदम राम्रो, कोक भन्दा यो राम्रो। हेर्नुहोस्, खानुहोस् हजुर।
यो साग
कोक भन्ने त के हो के हो?
कोक खानु हुँदैन, नानीहरूलाई पनि खासै कोकहरू दिनुहुन्न।
खानु हुँदैन अब।